मानिस र पशुपक्षीको सम्बन्ध वर्षौंदेखि रहँदै आएको छ। घरपालुवा जनावर माछा मासु तथा कृषिजन्य उत्पादनका लागि मात्र नभई घरको सुरक्षाका लागि समेत पाल्ने गरिएको छ। साथै पछिल्लो समय त घरपालुवा होस् वा जंगली जनावर मानिसले आफ्ना सोख पूरा गर्न पनि पाल्ने गरेका छन्। तर घरमा पालिने यस्ता जनावरका कारण मानिसमा विभिन्न संक्रामक रोगको जोखिम समेत बढिरहेको छ। अध्ययनका अनुसार हाल विश्वमा देखिएका 60 देखि 70% संक्रामक रोग जनावरकै कारण मानिसमा सर्ने गरेको छ। साथै विश्वमा देखिएका करिब 75% नयाँ अज्ञात तथा घातक मानिएका संक्रामक रोग पनि जनावरकै कारण मानिसमा देखिएको जानकार बताउँछन्।
60-70% हाराहारीमा जनावर पक्षीहरूबाटै सरेको देखिन्छ भने अहिले नयाँ नयाँ जति पनि इमर्जिङ डिजिजहरू भन्छ हामीले, उदयमान अथवा नाम पहिला नसुने अथवा कहिलेकाहीँ रिइमर्जिङ पनि भन्छ, पुरानो सक्यो कि भन्दा नि फेरि आएका यस्ता रोगहरू चाहिँ अब जनावरबाट आएको तथ्यहरू प्रशस्त मात्रामा भेटिन्छ।
जनावरबाट मानिसमा देखिएको संक्रामक र घातक रोगको पछिल्लो उदाहरणलाई हेर्ने हो भने सन् 2019मा देखिएको कोभिड-19लाई लिन सकिन्छ। अझैसम्म पनि जोखिम अवस्थामा रहेको कोभिड पनि चमेराबाट मानिसमा देखिएको दावी गरिएको छ। त्यस्तै मर्स, निपा, इबोला, रेबिज जस्ता संक्रमणहरू पनि जनावरबाट नै मानिसमा देखिएका रोगहरू हुन्। जनावरबाट मानिसमा हुने संक्रमण मानव स्वास्थ्यका लागि निकै घातक मानिएका छन्। रेबिज, निपा, इबोला लगायतका रोगहरू प्राणघातक रोगका रूपमा समेत मानिएका छन्। यसरी जनावरबाट मानिसमा संक्रामक रोग सर्नुमा जनावरसँग प्रत्यक्ष तथा अप्रत्यक्ष सम्पर्कमा आउनु नै रहेको विज्ञ औलाउँछन्। साथै यसरी जनावरबाट मानिसमा सर्ने रोग मानिसबाट मानिसमा सर्न थालेको अवस्थामा थप जोखिम हुने विज्ञ बताउँछन्।
कुनै कारणले त्यो ठाउँमा गएर सङ्क्रमित भएर आउने वा तिनीहरू नै हाम्रो ठाउँमा आएर जाने होइन, यो कारणले गर्दाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ कुन फैलेला, कुन आउटब्रेकको रूपमा आउला भन्ने कुरा पनि एउटा प्रश्नवाचक होइन चिन्ह खडा भएको देखिन्छ। यदि त्यस्तो भयो भने फेरि त्यो जुन जङ्गलमा देखिरहेको जुन भाइरसहरू छ हामीलाई यदि के गरे हानि गर्न थाल्यो भने, सधैँ हानि डाइरेक्ट गर्छ भन्ने त होइन, तर हानि गर्ने क्षमता ती भाइरसहरूले विकास गर्यो भने र अझ त्योभन्दा पनि ठुलो डरलाग्दो त मानिसबाट मानिसमा सर्न थाल्यो भने त्यति बेला चाहिँ हामीले ठुलो मानवीय मूल्य चुकाउनु पर्ने अवस्था चाहिँ देखिन्छ।
जुनोटिक डिजिजका रूपमा देखिएको कोभिड-19का कारण विश्वले 100 बिलियन अमेरिकी डलर बराबरको क्षति समेत बेहोर्नु परेको थियो। जुनोटिक रोगको जोखिममा सबै रहे तापनि कृषि पेसामा आबद्ध व्यक्तिहरू बढी जोखिममा भएको विज्ञ औलाउँछन्। यसरी जुनोटिक डिजिजहरू मानिसमा सर्नुको कारणमा प्राकृतिक वातावरणमा भइरहेको ह्रास, भूमिमाथिको शोषण, वन्यजन्तुमा हुने गरेको शोषण, स्रोतको दोहन र जलवायु परिवर्तन लगायतका कारण भएको संयुक्त राष्ट्रिय संघीय वातावरण कार्यक्रम र इन्टरनेसनल लाइभ स्टक रिसर्च इन्स्टिच्युटले गरेको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।